नमस्ते सबैजनालाई। सो आजको यस भिडियोमा मैले कक्षा 12 एकाउन्टमा रहेको हाम्रो कल्स इन एरियर र कल्स इन एडभान्सको एउटा क्वेसन लिएर आएको छु। र योभन्दा अगाडिको भिडियोजहरूमा मैले यो हाम्रो chapter 2 issue of shares for क्यासको serial wise video बनाएर च्यानलको प्लेलिस्टमा अपलोड गरिसकेको छु। मैले डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछु। सो यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर च्याप्टर 2 को भिडियोजहरू सिरियल वाइज तपाईँले मजाले हेर्न सक्नुहुनेछ। र अझै पनि हाम्रो च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब आजको कन्टेन्टतिर लागौँ। सो आजको क्वेसन चाहिँ मैले हाम्रो अस्मिता पब्लिकेसन बुकबाट लिएको। यदि तपाईँहरूसँग बुक छ भने तपाईँ पेज नम्बर 55 अस्मिता पब्लिकेसनको, यो मेरो चाहिँ 2082 को एडिसन हो। पेज नम्बर 55 मा क्वेसन नम्बर 13 रहेको छ र क्वेसन चाहिँ यस प्रकार छ। तपाईँहरूसँग बुक छैन भने मैले यो स्क्रिनमा क्वेसन यसरी डिस्प्ले गरेको छु। क्वेसन पढ्दै अनि कपी र पेन लिएर म सँगसँगै क्वेसन चाहिँ तपाईँले सल्भ गर्नुपर्छ है। अब तपाईँले कपी पेन लिएर क्वेसन सल्भ गर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, तर यदि तपाईँले यतिकै सुनेर मात्र क्वेसनलाई एटेम्प्ट गर्न, क्वेसन गर्न ट्राई गर्नुभयो भने फेरि अलिकति कन्सेप्ट क्ल्यारिटी आउँदैन। त्यही भएर म सँगसँगै क्वेसन तपाईँले सल्भ गर्नुहोला। अब क्वेसन चाहिँ हाम्रो यस प्रकार छ। मैले पहिला क्वेसन पढेँ। सो यसमा चाहिँ हामीलाई भनेछ, Alpha Company Limited was registered with a share capital of 12 lakh divided into 12,000 shares भनेछ, 100 इच भनेपछि हाम्रो सेयरको पार भ्याल्यु कति रहेछ हेर्नुहोस् त। पार भ्याल्यु भनेको ओरिजिनल प्राइस कति रहेछ, 100 इच भनेको मेरो 1 युनिट सेयर होइन, एक किता सेयरको प्राइस कति पर्दो रहेछ, 100 रुपियाँ। अब अगाडि भन्छ 12,000 shares were offered to the public. So मलाई जहिले पनि क्वेसनमा हामीलाई चाहिने भनेको अफर्ड, इन्भाइटेड अथवा इस्युड। सो हामीले कति हजार सेयर्स पब्लिकलाई अफर गर्नु भनेको पब्लिकलाई बेच्यो भन्न खोज्या है। सो हामीले कति हजार सेयर्स पब्लिकलाई मार्केटमा बेच्दै रहेछौँ हेर्नुहोस् त ल, 12,000 सेयर। अनि एउटा सेयरको मेरो ओरिजिनल प्राइस कति रहेछ, 100 रुपियाँ। अब अगाडि भन्छ यो 100 रुपिसको सेयर चाहिँ मैले कति रुपियाँमा बेच्यो भने चाहिँ हेर्नुहोस् त ल, पब्लिकलाई कतिमा अफर गरेँ, 120मा। सो 100को सेयर 120मा बेच्नु भनेको यो त मैले प्राइस बढाएर बेच्यो नि त। सो that means यो केमा इस्यु गरेको सेयर रहेछ, इस्युड एट प्रिमियम रहेछ भनेर बुझ्नु पर्यो। अब अगाडि भन्छ यो 120 रुपियाँ मैले पब्लिकबाट कसरी उठाउँदो रहेछ हेर्नुहोस् त ल। एप्लिकेसनको बेला 30 रुपिस उठाउने, एलटमेन्टको बेला 40 उठाउने, एलटमेन्टमा हाम्रो 20 रुपियाँ प्रिमियम पनि छ भनेर बुझ्नु पर्यो। अनि फर्स्ट कलको बेला 20 रुपियाँ उठाउने, फाइनल कलको बेला 30 रुपियाँ उठाउने। यो सबैलाई तपाईँले जोड्नु भयो भने ठ्याक्कै हाम्रो प्राइस चाहिँ कति आउनुपर्छ, 120 आउनुपर्छ। अब किन 120 आउनुपर्छ भन्दा किनकि यो सेयर त मैले 120मा बेच्दैछु नि त। अब यदि पारमा इस्यु गरेको भए यो सबै जोड्दा 100 आउनु पर्थ्यो। अब 10 रुपियाँ डिस्काउन्टमा बेचेको भए यो सबै जोड्दा 90 आउनु पर्थ्यो। तर अहिले त हामीले कति रुपियाँ प्रिमियममा बेचेछौँ हेर्नुहोस् त ल, 20 रुपियाँ प्रिमियममा। सो 20 रुपियाँ प्रिमियममा बेच्यो भने मेरो यो सबै जोडेर कति आउनुपर्छ, 120 नै आउनुपर्छ। ल जोड्नुहोस् त, 120 आउँछ। अब अझै अगाडि मैले पढेँ, यहाँ भन्छ एप्लिकेसन वर रिसिभ फर 12,000 सेयर्स भनेको मलाई डिमान्ड पनि कति हजार सेयरको आयो, 12,000। मैले बेच्न खोजेको पनि 12,000 सेयर्स, अनि मलाई डिमान्ड पनि कति आयो, 12,000कै आयो भनेपछि यसमा अन्डर सब्सक्रिप्सन पनि भएन, ओभर पनि भएन, यसमा मैले बेचेको सेयर जति फुल्ली सब्सक्राइब भयो भनेर बुझ्नु पर्यो तपाईँले। अब अगाडि भन्छ all calls were duly made and received भनेछ, तर एक्सेप्ट हेर्नुहोस् त ल, दुईटा कन्डिसन छ है हाम्रो। अब पहिलो कन्डिसनमा हामीलाई के भन्यो, a shareholder holding 400 shares paid the full value of shares on allotment भनेछ।
मेरो एकजना सेयर होल्डर जोसँग कति सय सेयर रहेछ हेर्नुहोस् त ल, 400 सेयर रहेछ। उसले के गर्यो नि मलाई फुल भ्याल्यु अफ सेयर भनेको सबै किस्ताको पैसा मलाई कुन किस्ताको बेलामा तिर्दियो भनेछ एलटमेन्टको बेला। सो यो किस्तामा मलाई पैसा तिर्दियो अरे के। सो अगाडि आउने किस्ताको पैसा पनि मलाई एलटमेन्टमा तिर्दियो भनेपछि एलटमेन्टमा मेरो के रहेछ भनेर तपाईँले बुझ्नु पर्यो, कल्स इन एडभान्स रहेछ भनेर बुझ्नु पर्यो। र एकजना सेयर होल्डरले यो फर्स्ट कल र फाइनल कलको पैसा पनि मलाई कुन बेला तिर्यो अरे, एलटमेन्टको बेला नै तिर्दियो। सो मैले एडभान्समा पाएँ नि त। सो यसलाई भन्छ कल्स इन एडभान्स। सो कुन किस्तामा कल्स इन एडभान्स आउने भयो भन्नुहोस् त ल, एलटमेन्टको बेला कल्स इन एडभान्स छ भनेर सम्झिनु पर्यो है। यहाँ मैले लेख्न पनि लेखेको छु। अब अर्को कन्डिसनमा गएँ म। अर्को कन्डिसनले के भन्छ हेर्नुहोस् त, a share holder holding 600 share fail to pay the first and final call on due date. अनि मेरो अर्को एकजना सेयर होल्डर जोसँग कति सय सेयर रहेछ, 600, उसले चाहिँ के गर्यो नि मलाई यो फर्स्ट कलको पैसा तिरेन अनि फाइनल कलको पैसा पनि तिरेन भनेपछि यो फर्स्ट कल र फाइनल कलमा मेरो के आउने भयो ल भन्नुहोस् त। पैसा एडभान्समा तिर्यो भने कल्स इन एडभान्स हुने भयो, तर पैसा मलाई तिर्दै तिरेन भने त्यो सिचुएसनलाई मैले के भन्छु, कल्स इन एरियर भन्छु। ल अब सम्झिनुहोस् त, यो एलटमेन्टको बेला कल्स इन एडभान्स आउने भयो, फर्स्ट कलको बेला कल्स इन एरियर अनि सेकेन्ड कलको बेला पनि के आउने भयो, कल्स इन एरियर आउने भयो। तर तपाईँले के याद गर्नुपर्छ, यो जुन हाम्रो कल्स इन एडभान्स छ नि, यसको हामीले जहिले पनि दुईटा एन्ट्री पास गर्नुपर्छ। पहिलो एन्ट्री चाहिँ रिसिभ एन्ट्री अनि सेकेन्ड एन्ट्री चाहिँ हाम्रो एडजस्टमेन्ट एन्ट्री। हामीले अर्को किस्तामा यसको पैसा एडजस्ट गर्नुपर्छ नि त, त्यही भएर कल्स इन एरियरको एउटै एन्ट्री हुन्छ, तर कल्स इन एडभान्सको जहिले पनि तपाईँले कतिवटा एन्ट्री पास गर्नुपर्छ, दुईटा एन्ट्री चाहिँ पास गर्नुपर्छ। यो चाहिँ सम्झिनु होला है। ल अब यति नै छ हामीलाई दिएको दुईटा कन्डिसन। अनि रिक्वायर्डमा हेर्नुहोस् त, जर्नल एन्ट्री पहिलो एप्लिकेसन, त्यसपछि एलटमेन्टको लागि, त्यसपछि फर्स्ट कल अनि त्यसपछि हाम्रो कुन कल, फाइनल कलको लागि बनाउनु पर्यो। अब हरेक किस्तामा यो हरेक इन्स्टलमेन्टमा मैले कतिवटा जर्नल बनाउँछु भन्नुहोस् त ल, दुईटा जर्नल बनाउनु पर्यो। सो हामीले केबाट स्टार्ट गर्छौँ अब, एप्लिकेसनबाट सुरु गर्नु पर्यो। सो यसरी तपाईँले पनि जर्नलको फर्मेट चाहिँ रेडी गर्नु पर्यो। सो यहाँ माथि journal entries in the books of, यहाँ डेट भयो, यो पर्टिकुलर्स भयो, यो सानो एउटा एलएफ, यो हामीलाई चाहिँदैन क्वेसन गर्दा, तर फर्मेट चाहिँ तपाईँले देखाउनुपर्छ। अनि दुईटा एमाउन्ट कलम, एउटा डेबिट साइड अनि अर्को चाहिँ हाम्रो कुन साइड रहेछ, क्रेडिट साइड। ल अब म ए लेख्छु यहाँ, पहिलो एन्ट्रीको जर्नल बनाउनु पर्यो। सो पहिलो एन्ट्री के रहेछ भन्नुहोस् त ल, मेरो एप्लिकेसन। सो यहाँ मैले लेखेँ फर सेयर एप्लिकेसन भनेर राखेँ, फर सेयर एप्लिकेसन। अब एप्लिकेसनको बेला मैले दुईटा जर्नल एन्ट्री पास गर्नुपर्छ। मैले चाहिँ यसरी हाइलाइट गरेँ, तपाईँले पेन्सिल युज गर्नुहोला इक्जाममा। दुईटा एन्ट्री भनेको एउटा चाहिँ हाम्रो रिसिभ एन्ट्री अनि सेकेन्डमा चाहिँ हाम्रो ट्रान्सफर एन्ट्री। अब यदि तपाईँलाई यो जर्नल एन्ट्रीमा अझै पनि कन्फ्युजन छ भने हाम्रो अगाडिको भिडियोजहरू डे 1 र डे 2 को भिडियोज हेरेर मात्र अनि बल्ल तपाईँ यो क्वेसनमा आउनुहोला है। मैले डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिनेछु। सो सेयर एप्लिकेसनको बेला दुईटा एन्ट्री, एउटा रिसिभ एन्ट्री, अर्को चाहिँ हाम्रो के रहेछ, ट्रान्सफर। अब पहिला रिसिभ एन्ट्री पास गर्छौँ। सो रिसिभ गर्नु भनेको पैसा आउनु। सो केलाई डेबिट गर्नुपर्छ हामीले, ब्याङ्कलाई। सो यहाँ लेखेँ मैले ब्याङ्क एकाउन्ट डेबिट अनि टु कुन किस्ताको पैसा आउँदैछ अरे अहिले मलाई, एप्लिकेसन। सो यहाँ मैले लेख्छु bank account debit to share application account भनेर लेख्नुपर्छ। ल अब भन्नुहोस् त, यहाँ युनिट इन्टु रेट गर्नु पर्यो नि त। सो कति हजार सेयर्सको पैसा आउने भयो हेर्नुहोस् त ल, हामीले कति हजार सेयरको निवेदन पायो हैन, कति हजार जनाले एप्लाई गरेछ सेयरको लागि हेर्नुहोस् त ल, 12,000 सेयर्सको निवेदन आयो। सो 12,000कै पैसा आउने भयो। अनि कुन रेटले आउने भयो भन्दा एप्लिकेसनको रेट, किनकि यो त एप्लिकेसनको बेला हो नि त। कति छ एप्लिकेसनको रेट हेर्नुहोस् त ल, 30 छ। सो 12,000 इन्टु 30 गरेर तपाईँले यहाँ चढाउनु पर्यो। सो यहाँ 12,000 गर्नुहोस् अनि यहाँ इन्टु एप्लिकेसनको रेट गर्नुपर्छ।
ल, 12,000 इन्टु 30 गर्दा हाम्रो ठ्याक्कै आउँदो रहेछ 3,60,000। सो डेबिट साइडमा पनि मैले 3,60,000 राखेँ अनि क्रेडिट साइडमा पनि मैले 3,60,000 भनेर चढाएँ। अब यसपछि तपाईँले हरेक जर्नल एन्ट्रीलाई केले सपोर्ट गर्नुपर्छ? नरेसनले। सो यहाँ नरेसन लेख्नुहोस् अब, being share application money received भनेर लेख्नुपर्छ है यहाँ। ल, लेख्नुहोस् त, बिङ सेयर एप्लिकेसन मनी के गर्यो हामीले? रिसिभ गर्यो भनेछ, त्यही भएर being share application money receive। ल, अब रिसिभ एन्ट्री भयो। रिसिभ पछि हामीले कुन एन्ट्री बनाउनु पर्दो रहेछ हेर्नुहोस् त। ल, ट्रान्सफर एन्ट्री। अब ट्रान्सफर गर्ने बेलामा अघि यो सेयर एप्लिकेसनलाई मैले टु भनेको क्रेडिट साइड, क्रेडिटमा राखेको थिएँ। अब कुन साइडमा राखिदिनुपर्छ? उल्टो पार्नुपर्छ, डेबिट साइडमा। अब ट्रान्सफर गर्दा सेयर एप्लिकेसनलाई केमा ल्याउँछु? डेबिटमा ल्याउँछु। सो यहाँ लेख्नु सेयर एप्लिकेसन एकाउन्ट डेबिट भन्नुहोस् अनि टु केमा ट्रान्सफर गर्ने भन्दा यो जुन मलाई एप्लिकेसनको बेला 3,60,000 पैसा आएको छ नि, यो पैसा मैले अरू कुनै पनि काममा युज गर्न मिल्दैन। यो पैसा मैले के को लागि कलेक्सन गरेको पब्लिकबाट? क्यापिटलको लागि हो। त्यही भएर यो एप्लिकेसनमा आएको पैसालाई तपाईँले केमा ट्रान्सफर गरिदिनुपर्छ? सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। त्यही भएर हाम्रो जर्नल पनि share application account debit to केमा ट्रान्सफर गर्छु मैले भन्नुहोस् त। ल, क्यापिटलमा। सो यहाँ टु सेयर क्यापिटल एकाउन्ट। ल, फेरि इन्टु गरिराख्नु परेन, यहाँ अलरेडी एमाउन्ट छ। ल, कति छ हेर्नुहोस् त। ल, 3,60,000। ल, यहाँ पनि मैले कति राखेँ? 3,60,000 भनेर राखिदिएँ। अनि यहाँ फेरि नरेसनले सपोर्ट गरिदिनु पर्यो। So we write being share application money, being share application money के गरे हामीले भन्नुहोस् त। ल, ट्रान्सफर गरेको नि त होइन? सो मनी ट्रान्सफर्ड टु भनेर लेख्नुहोस्, ट्रान्सफर्ड टु। ल, कता कता ट्रान्सफर गर्यो भन्नुहोस् त। ल, सेयर क्यापिटलमा मात्र, किनकि यो प्रोराटा केस होइन। सो हामीले केमा मात्र ट्रान्सफर गरे? सेयर क्यापिटलमा। So we will write being share application money transfer to share capital। अब यसपछि हाम्रो यो एप्लिकेसनको एन्ट्री चाहिँ यति नै हो, सकियो। ल, अब हेर्नुहोस् त, एप्लिकेसन पछि हामीलाई बीमा कुन किस्ताको एन्ट्री बनाऊ भनेछ? एलटमेन्टको। अब सिरियल वाइज जानु पर्यो नि त हामी। सो यहाँ बीमा जान्छु। अब मैले बी लेखेँ अनि यहाँ लेख्छु मैले फर कुन किस्ता आयो अरे अब मेरो? Allotment। So we will write for share allotment भनेर लेख्छु। अब यसलाई पनि मैले यसरी हाइलाइट गरेँ, तपाईँले चाहिँ पेन्सिल युज गर्नु होला। अब एलटमेन्टमा पनि हामीले दुईटा जर्नल बनाउनु पर्छ, तर यसमा चाहिँ अघि एप्लिकेसनको बेला रिसिभ र ट्रान्सफर गरेको थियो। अब सेकेन्ड किस्ताबाट हामीले जहिले पनि कुन एन्ट्री? पहिला ड्यु एन्ट्री, अनि ड्यु गरेपछि हामीले कुन एन्ट्री पास गर्नु पर्दो रहेछ? Receive entry. So पहिला के गर्ने? Due entry. अब ड्यु एन्ट्री बनाउँदा एलटमेन्टको बेला यसमा डिस्काउन्ट र प्रिमियम केही छ कि छैन भनेर तपाईँले यति चाहिँ हेर्नुपर्छ, किनकि डिस्काउन्ट र प्रिमियम हामीले जहिले पनि कुन एन्ट्रीमा देखाउने? ड्यु एन्ट्रीमा देखाउनु पर्छ नि त, होइन? ल हेर्नुहोस् त, यो हाम्रो पारमा इस्यु भएको सेयर हो, डिस्काउन्टमा हो कि प्रिमियममा हो हेर्नुहोस् त। ल, 100 रुपियाँको सेयर मैले कतिमा दियो भनेछ पब्लिकलाई? 120मा। सो 100 रुपियाँको सेयर 120मा दियो भनेपछि कति रुपियाँ प्रिमियम रहेछ भनेर बुझ्नुपर्छ? 20 रुपियाँ। त्यो प्रिमियम भनेको मेरो लागि प्रफिट कि लस भन्नुहोस् त। ल, 100 रुपियाँको सेयर मैले 120मा बेच्यो भने मलाई त 20 रुपियाँ नाफा भयो नि त। त्यो नाफालाई मैले डेबिट गर्छु कि क्रेडिट गर्छु? जहिले पनि क्रेडिट, किनकि हाम्रो एकाउन्टिङमा रुल के छ? खर्च र घाटालाई जहिले पनि डेबिट गर्नु अनि इन्कम र नाफालाई जहिले पनि के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। त्यही भएर प्रिमियम हाम्रो कुन साइडमा आउने भयो भन्नुहोस् त। ल, क्रेडिट साइडमा। अब यो ड्यु एन्ट्री बनाउँदा मैले कसको, कुन किस्ताको ड्यु एन्ट्री बनाउँदैछु? एलटमेन्ट। सो एलटमेन्टको ड्यु एन्ट्री बनाउँदा तपाईँले केलाई डेबिट गर्नुपर्छ? एलटमेन्टलाई डेबिट गर्नुपर्छ। सो हाम्रो एन्ट्री कस्तो हुन्छ? सेयर एलटमेन्ट एकाउन्ट डेबिट राख्छु।
त्यसपछि टु लेख्नुपर्छ हैन, टु। ल के लेख्छु मैले भन्नुस् त, अघि भन्थेँ नि प्रिमियम मेरो प्रफिट हो, त्यही भएर यहाँ लेखेँ मैले टु सेयर प्रिमियम एकाउन्ट भनेर राखेँ। अनि टु के को लागि माग्दैछु रे, के को लागि ड्यु गरेको मैले, क्यापिटलको लागि। सो यहाँ टु सेयर क्यापिटल एकाउन्ट भनेर यो चाहिँ हाम्रो फिक्स फर्म्याट नै हो। तपाईलाई जर्नल एन्ट्रीमै समस्या छ भने प्लिज गएर अगाडिको भिडियो चाहिँ हेरिदिनु होला है। यो चाहिँ हाम्रो बेसिक भिडियो होइन, त्यही भएर मैले डाइरेक्ट क्वेसन सल्भ गरेर तपाईलाई देखाएको छु। ल अब हेर्नुहोस् त, एलटमेन्टको बेला अब यहाँ युनिटले मल्टिप्लाई गर्नु पर्यो नि त फेरि। ल कति हजार सेयर्स रे हामीले बेचेको मार्केटमा हेर्नुहोस् त 12,000। अनि एलटमेन्टको रेट कति दिएछ हामीलाई हेर्नुहोस् त ल 40 रुपियाँ दिएछ। सो यहाँ 12,000 इन्टु 12,000 इन्टु 40 तपाईँले गरेर यहाँ एन्ट्री गर्नु पर्यो। ल गर्नुहोस् त, 12,000 इन्टु 40 भनेको तपाईँको ठ्याक्कै यहाँ आउँदो रहेछ 4,80,000 भनेर यहाँ चढाउनुहोस्। अब प्रिमियममा पनि लेख्नु पर्यो। सो प्रिमियममा कति लेख्छु, 12,000 इन्टु ल कति रे हाम्रो प्रिमियम 20 रुपियाँ रहेछ नि त हैन। सो 12, यहाँ अलिकति यस्तो कन्जस्टेड भयो, तपाईँले मिलाएर बुझ्नु होला है। प्रिमियम हेर्नुहोस् त 12,000 इन्टु कति रे हाम्रो प्रिमियम 20 रुपियाँ हो नि त हैन। सो 12,000 इन्टु 20 गर्दा हाम्रो 24 हुने भयो। सो यहाँ कति आउने भयो, 2 लाख, सरी यो 2 भनेको कुन side, credit side. So credit साइडमा एमाउन्ट लेख्नुहोस्, कति आउने भयो, 2,40,000 आउने भयो। अब भन्नुहोस् त यो 40 रुपियाँमा 20 रुपियाँ हाम्रो प्रिमियम रहेछ भनेपछि क्यापिटल कति रहेछ, 20 रुपियाँ रहेछ नि त। सो यहाँ गएर मैले 12,000 इन्टु 20। अब किन घटाएको, किनकि प्रिमियम हामीलाई जहिले पनि जोडेर दिन्छ के। यो जुन 40 रेट छ नि यसमा 20 रुपियाँ प्रिमियम रहेछ, क्यापिटल चाहिँ कति मात्र रहेछ, 20 रहेछ। त्यही भएर 12 इन्टु 2 20 गर्दा फेरि यहाँ पनि कति आउने भयो, 2,40,000 नै आउने भयो। सो यो चाहिँ मेरो ड्यु एन्ट्री भयो विथ प्रिमियम। सो यहाँ अब फेरि नरेसन लेख्नु पर्यो मैले। सो यहाँ लेख्नुहोस् being share allotment money, being share allotment money। ल के गरेँ मैले भन्नुहोस् त, ल ड्यु गरेँ नि त हैन। सो मेड ड्यु लेख्नुहोस्, मेड ड्यु विथ, ल केसँग ड्यु गरेँ रे मैले, प्रिमियमसँग। सो यहाँ लेखेँ being share allotment money made due with premium भनेर। ल यसरी तपाईँले एन्ट्री चाहिँ गर्नु पर्यो है। ल अब यति भएपछि हामी केमा जान्छौँ भन्दा अब ड्यु पछि हामीले कुन एन्ट्री बनाउनु पर्छ रे हेर्नुहोस् त, ल रिसिभ एन्ट्री। अब रिसिभ गर्नु भनेको पैसा आउनु हो नि त। सो पैसा आउने बेलामा हामीले फेरि केलाई डेबिट गर्छ भन्नुहोस् त, ल ब्याङ्कलाई डेबिट गर्नु पर्यो हैन। सो अब यसको जर्नल एन्ट्री के गर्नु पर्यो, रिसिभ एन्ट्रीमा तपाईँले लेख्नुहोस् ब्याङ्क एकाउन्ट डेबिट भनेर राख्नुहोस्। ल अनि अघि हामीले क्वेसन पढ्ने बेलामा हेर्नुहोस् त, ल हामीलाई एलटमेन्टको बेला एकजना सेयर होल्डरले कल्स इन एडभान्स गरेको छ अरे कि। कल्स इन एडभान्स भनेको मेरो एकजना सेयर होल्डर जोसँग 400 सेयर रहेछ, उसले चाहिँ मलाई यो फर्स्ट कल र फाइनल कलको पैसा कुन किस्ता तिर्ने बेलामै तिर्दियो भनेछ, एलटमेन्टको बेला। सो यहाँ आएर मैले कल्स इन एडभान्सको एन्ट्री गर्नु पर्यो। सो कल्स इन एरियर चाहिँ जहिले पनि हाम्रो डेबिट साइडमा आउँछ, किनकि त्यो हाम्रो लागि के हो, खर्च घाटा। कल्स इन एरियर भनेको हामीले पैसा नपाउनु, so it is a loss भनेर डेबिट साइडमा हामीले रेकर्ड गर्नुपर्छ। तर कल्स इन एडभान्स भनेको हामीलाई एडभान्समा पैसा आउनु हो कि। अब एडभान्समा पैसा आयो भने एउटा तपाईँले बुझ्नुपर्ने इन्कम भनेर क्रेडिट साइडमा देखाउनुहोस्, अथवा कल्स इन एडभान्स भनेको हामीले एडभान्समा पैसा पायो भने त्यो त हाम्रो, त्यसलाई हामीले के भन्दैन, एसेट भन्दैन त, त्यसलाई त हामीले लाइबिलिटी नै मान्छौँ हैन। हामीले अगाडि पनि फाइनल एकाउन्टको कुरा गर्दा हैन यो एडभान्स इन्कमको पनि कुरा गरेको थियो। सो एडभान्स, मैले एडभान्समा पैसा पाएको छु भने त्यो हाम्रो लागि के हुँदैन, एसेट हुँदैन, त्यो हाम्रो के हुन्छ, लाइबिलिटी नै भएर बस्छ। त्यही भएर liability has a credit balance। त्यही भएर कल्स इन एडभान्सलाई तपाईँले जहिले पनि कुन साइडमा देखाउनुपर्छ, क्रेडिट साइडमा देखाउनुपर्छ है। त्यो ब्याङ्क एकाउन्ट डेबिट लेखेँ अनि यहाँ लेख्छु टु कल्स इन एडभान्स। अब किन मैले क्रेडिटमा राखेँ भन्दा किनकि एउटा साइडबाट हेर्नुभयो भने यो पैसा आयो नि त, हामीलाई इन्कम भयो। अनि अर्को साइडबाट हेर्नुभयो भने एडभान्समा आएको पैसा चाहिँ हाम्रो एसेट हुँदैन, यसलाई हामीले लाइबिलिटी मान्छौँ। त्यही भएर यसलाई कुन साइडमा राख्नुहोस्? क्रेडिट साइडमै राख्नुपर्छ, टु कल्स इन एडभान्स। अनि यहाँ टु कुन किस्ताको पैसा आउँदैछ अरे अहिले मलाई भन्नुहोस् त ल, एलटमेन्टको। सो यहाँ मैले लेखेँ टु सेयर एलटमेन्ट एकाउन्ट भनेर राखेँ। अब यो एलटमेन्टमा तपाईँले यो एलटमेन्टकै पैसा राख्नुपर्छ। ल हेर्नुहोस् त, कति छ एलटमेन्टको पैसा? 4,80,000। सो एलटमेन्टमा पनि तपाईँले कति राख्नु पर्यो भन्दा यहाँ पनि राख्नुहोस्, 4,80,000 नै राख्नुहोस्। अब कल्स इन एडभान्स हेर्नु पर्यो नि त। ल हेर्नुहोस् त, कति सय सेयर होल्ड गर्नेले मलाई एडभान्समा तिर्यो भनेछ? 400 सेयर हैन। फुल भ्याल्यु भनेको उसले फर्स्ट कलको 20 रुपियाँ मलाई तिर्यो अनि फाइनल कलको 30 भनेपछि टोटल उसले मलाई कति रुपियाँ एडभान्समा तिर्दियो हेर्नुहोस् त ल। 20 र 30 जोड्यो भने ठ्याक्कै 50। सो 50 रुपियाँ उसले एडभान्समा तिर्दियो अरे भनेको 400 इन्टु 50, यो चाहिँ हाम्रो कल्स इन एडभान्स हुने भयो। सो यहाँ गएर मैले 400 इन्टु 50 गर्छु। ल, 4 5 चाहिँ कति हुने भयो हाम्रो? 20,000। ल, 1 2 3, तिनवटा जिरो, सो ठ्याक्कै 20,000 हुने भयो। अब यो एलटमेन्टको बेला मलाई कसरी पैसा आउने भयो हेर्नुहोस् त ल। 4,80,000 चाहिँ मेरो एलटमेन्टमा आउनुपर्ने पैसा नै हो। त्यसमा अब यो मेरो जुन एडभान्स दिएछ नि मलाई एकजना सेयर होल्डरले, यो 20,000 पनि जोडिएर आउँछ नि त। सो यसलाई तपाईँले यहाँ जोड्यो भने यहाँ कति आउने भयो ब्याङ्कमा पैसा भन्नुहोस् त ल, ठ्याक्कै 5 लाख चाहिँ पैसा आउने भयो। सो यसरी तपाईँले कल्स इन एडभान्सको एन्ट्री गर्नुपर्छ है। अब अर्को कुरा तपाईँले के याद गर्नु पर्यो भन्दा यो कल्स इन एडभान्सको तपाईँले जहिले पनि दुईटा एन्ट्री पास गर्नुपर्छ, एउटा रिसिभिङ एन्ट्री अनि अर्को चाहिँ तपाईँको एडजस्टिङ एन्ट्री। अहिले चाहिँ मैले रिसिभ गरेँ, अब अर्को किस्तामा यो पैसा मैले पाउँदैन नि त, अहिले पाइसकेको छु, त्यही भएर अर्को किस्तामा फेरि यो पैसालाई मैले के गर्नुपर्छ? एडजस्ट गर्नुपर्छ। सो जब जब तपाईँलाई कल्स इन एडभान्सको क्वेसन आउँछ, तपाईँले कल्स इन एडभान्स लेखेपछि यहाँ एउटा स्टार मार्क राखिदिनुहोस् हैन, त्यो तपाईँलाई रिमाइन्ड गराउनको लागि यसको अझै एउटा एन्ट्री पास गर्नुपर्छ भनेर रिमाइन्ड गराउनको लागि तपाईँले यसरी स्टार मार्क चाहिँ लगाइदिनु होला है। ल, अब यो हाम्रो एलटमेन्टको रिसिभ एन्ट्री भयो। अब यसको पनि तपाईँले नरेसन त लेख्नु पर्यो नि त, यहाँ मेरो ठाउँ छैन, सो मैले अर्को फर्मेटमा कन्टिन्यू गर्छु। सो यहाँ मैले अब के लेख्छु भन्दा बिङ, ल लेख्नुहोस् त, सँगसँगै लेख्नुहोस् है तपाईँले पनि, being share allotment money, being share allotment money। ल के गरे रे हामीले? रिसिभ गर्यो भनेछ नि त हैन, मनी रिसिभड गरे, share allotment money received along with, ल केसँग रिसिभ गर्यो भनेछ मैले? कल्स इन एडभान्स। यहाँ लेखिदिनुहोस् along with calls in advance भनेर यसरी तपाईँले एन्ट्री गर्नु पर्यो। This is how we pass the narration। अब यो बी पनि हाम्रो सकियो है। अब एलटमेन्टको कुरा सकियो। अब एलटमेन्ट पछि म सीमा जान्छु। ल, अब सीमा भन्नुहोस् त ल, एलटमेन्ट पछि यो पनि भयो, यो पनि भयो। अब सीमा मेरो कुन किस्ता आयो हेर्नुहोस् त ल, फर्स्ट कल आयो। सो यहाँ मैले सीमा फर सेयर फर्स्ट कल भनेर लेख्छु। अब सो यहाँ लेखेँ मैले फर सेयर फर्स्ट कल भनेर राखेँ। अब यसलाई पनि मैले यसरी हाइलाइट गरिदिएँ, तपाईँले चाहिँ पेन्सिल युज गर्नुहोला है। अब फर्स्ट कलमा पनि हामीले दुईटा एन्ट्री बनाउनु पर्छ, एउटा ड्यु एन्ट्री, अब बोलाउनु पर्यो, ल फर्स्ट कलको पैसा तिर्न आउनु भनेर मैले पब्लिकलाई बोलाउँछु, अनि पब्लिकसँग पैसा मागेपछि ड्यु गरेपछि अनि मैले के गर्छु भन्दा रिसिभ गर्छु। सो पहिला ड्यु एन्ट्री, त्यसपछि हामीले कुन एन्ट्री बनाउनु पर्यो? Receive entry. अब ड्यु एन्ट्री गर्दा अब डिस्काउन्ट र प्रिमियम त केही छैन भनेपछि नर्मल एन्ट्री पास गर्छु। जुन किस्तालाई ड्यु गर्छु त्यसैलाई डेबिट गर्नुपर्छ है। अहिले कुन किस्ताको पैसा ड्यु गर्दैछु भन्नुहोस् त ल, फर्स्ट कलको। सो फर्स्ट कललाई डेबिट गर्नु पर्यो। सो एन्ट्री पास गर्नुहोस् अब share first call account debit, share first call account debit भनेर राखेँ।
अनि टु, ल के को लागि मागेको रे मैले पैसा भन्नुहोस् त ल, क्यापिटलको लागि होइन त, त्यही भएर मैले क्यापिटललाई क्रेडिट साइडमा राखिदिनुपर्छ। Share first call account debit to share capital account। अब यहाँ चाहिँ मैले ल कति हजार सेयर्स रे हामीले बेचेको हेर्नुहोस् त ल, यो त चेन्ज हुँदैन नि त। कति रे हाम्रो इस्युड? 12,000। अनि फर्स्ट कलको रेट कति छ हेर्नुहोस् त ल, 20 रुपियाँ। सो 12,000 इन्टु 20 गरेर पैसा माग्नु पर्यो। सो 12,000 सेयर्स रहेछ। अनि फर्स्ट कलमा कति पैसा माग्ने रे मैले? 20। सो 12 2 भनेको कति आउने भयो? 2,40,000 यहाँ लेख्नुहोस्। अनि यो क्रेडिट साइडमा पनि कति राख्नुहोस्? 2,40,000। ल यति गर्नु भएपछि फेरि तपाईँले नरेसनले सपोर्ट गर्नु पर्यो नि त। सो यहाँ लेख्नुहोस् being share first call money, being share first call money। ल के गरेर हामीले ड्यु गरे होइन त। सो यहाँ लेख्छु मैले मेड ड्यु भनेर लेख्छु। अब ड्यु पछि हामीले के गर्ने भन्नुहोस् त ल, रिसिभ एन्ट्री। अब फेरि रिसिभ गर्दा केलाई डेबिट गर्ने? रिसिभ गर्नु भनेको पैसा आउनु। सो पैसा आउँदा केलाई डेबिट गर्छु भन्नुहोस् त ल, ब्याङ्कलाई होइन त। सो यहाँ ब्याङ्क एकाउन्ट डेबिट भनेर गर्छु। अब क्वेसनमा हेर्नुहोस् त, अब यो फर्स्ट कलमा मैले अघि जुन एउटा एलटमेन्टको बेला कल्स इन एडभान्स लेखेको थिएँ नि, यसलाई एडजस्ट गर्नुपर्छ कि। अब किन यो एडजस्ट गर्नुपर्छ भन्दा मेरो एकजना सेयर होल्डरले होइन यो फर्स्ट कलको पैसा अघि नै एलटमेन्टको बेलै एडभान्समा तिरिसकेछ नि त मलाई। सो मैले एकजना सेयर होल्डरको होइन यो जोसँग 400 सेयर थियो उसको फर्स्ट कलको पैसा मैले अघि नै एलटमेन्टको बेला पाइसकेछु। सो एलटमेन्टको बेला पहिल्यै पाइसकेछु भने अब फेरि मैले फर्स्ट कलमा त्यो पैसा पाउँछु त? पाउँदैन। त्यही भएर हामीले यहाँ एडजस्ट एन्ट्री बनाउनु पर्छ कि। अब एडजस्ट एन्ट्री कसरी पास गर्ने? अघि कल्स इन एडभान्सलाई मैले के गरेको थिएँ हेर्नुहोस् त ल, क्रेडिट गरेको थियो। अब मैले कल्स इन एडभान्सलाई के गर्नुपर्छ? एडजस्ट गर्दा उल्टो पारिदिनुपर्छ। अब चाहिँ डेबिट गरिदिनुपर्छ है। सो यहाँ फेरि मैले लेखिदिन्छु अब calls in advance account debit भनेर राखेँ। बुझ्नुभयो नि होइन किन यो डेबिट गरेँ मैले? किनकि यो चाहिँ हाम्रो एडजस्टिङ एन्ट्री हो। यहाँ मैले स्टार मार्क लगाएँ। यो एउटै एन्ट्रीको मैले दुईटा एन्ट्री बनाउनु पर्छ कि कल्स इन एडभान्सको, एउटा रिसिभ गर्ने बेलामा अनि यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो एडजस्ट गर्ने बेलामा मैले यहाँ कल्स इन एडभान्सलाई के गरेँ, डेबिट गरिदिएँ। अब तपाईँले अर्को पनि के हेर्नु पर्यो, अब यो फर्स्ट कलमा कुनै किसिमको कल्स इन एरियर अथवा कल्स इन एडभान्स भनेर दिएछ र ल हेर्नुहोस् त, यहाँ मैले लेखेको छु नि फर्स्ट कल र फाइनल कलमा दुवैमा कल्स इन एरियर पनि रहेछ। कल्स इन एरियर भनेको मेरो एकजना सेयर होल्डर जोसँग कति सय सेयर रहेछ हेर्नुहोस् त ल, 600 सेयर, उसले के गरेन अरे मलाई fail to pay first and final call भनेको यो सेयर होल्डरले मलाई फर्स्ट कलको पैसा पनि तिरेन अनि फाइनल कलको पैसा पनि तिरेन। तिरेन भनेपछि मलाई त प्रफिट हो कि लस हो भन्नुहोस् त ल, यो त मलाई लस भयो नि त। सो लसलाई हामीले डेबिट गर्छ कि क्रेडिट गर्छ? क्रेडिट गर्नुपर्छ। सो यहाँ गएर तपाईँले कल्स इन एरियर एकाउन्टलाई पनि डेबिट गरिदिनुहोस्। Calls in arrear account debit भनेर राखेँ। अब यहाँ टु भनेर राख्छु मैले, कुन किस्ताको पैसा आउँदैछ अरे अहिले मलाई भन्नुहोस् त ल, मैले कुन किस्ताको पैसा मागेको? सेयर फर्स्ट कलको। सो कुन किस्ताको पैसा आउने भयो मलाई? To share first call account भनेर राखिदिनुहोस्। ल अब यो फर्स्ट कलमा यो फर्स्ट कलकै पैसा राख्नुपर्छ है। र कति छ फर्स्ट कलमा मागेको पैसा कति रे मेरो? 2,40,000 रहेछ। अब 2,40,000मा कल्स इन एरियर कति भयो भने चाहिँ हेर्नुहोस् त ल, कल्स इन एरियर हाम्रो 600 सेयर होल्ड गर्नेले मलाई फर्स्ट कलको पैसा तिरेन र कति रे फर्स्ट कलको रेट 20 रुपियाँ। सो 600 इन्टु 20 गरेर तपाईँले यहाँ राख्नु पर्यो कि। सो 600 इन्टु 20 गरेर तपाईँले यहाँ राख्नु पर्यो होइन। सो 600 इन्टु 20 गर्नुभयो भने तपाईँको ठ्याक्कै कल्स इन एरियर कति आउने भयो? 12,000 चाहिँ कल्स इन एरियर आउने भयो। अब यो चाहिँ हाम्रो एडजस्ट गर्ने एन्ट्री हो। अब कल्स इन एडभान्स चाहिँ अघि मलाई कति सय सेयर होल्ड गर्नेले गरेको थियो हेर्नुहोस् त ल, 400 सेयर। सो यहाँ मैले 400 लेखेँ, 400 इन्टु, तर यहाँ चाहिँ के बिगार्नुहुन्छ तपाईँले भन्दा ल हेर्नुहोस् त, यहाँ अघि मैले कल्स इन एडभान्समा 400 इन्टु 50 गरेको थिएँ नि त। यो 50मा त एउटा फर्स्ट कलको पैसा थियो, एउटा फाइनल कलको पैसा थियो, दुईटा जोडेर 50 भएको हो नि त। तर अहिले त मलाई कुन किस्ताको पैसा मात्र मैले एडजस्ट गर्न खोज्दैछु? फर्स्ट कलको। सो फर्स्ट कलको रेट हेर्नु पर्यो तपाईँले, फाइनल कलको जोड्ने होइन है। र फर्स्ट कलको रेट हेर्नुहोस् त ल, कति छ जम्मा? 20 रुपियाँ छ। त्यही भएर कल्स इन एडभान्सलाई एडजस्ट गर्दा 400 इन्टु 20 मात्र गर्नु पर्यो। ल, 4 2 जा 8, अनि कतिवटा तिनवटा जिरो भनेको कति? 8000 हुने भयो। सो त्यसो भए मलाई यो पालो ब्याङ्कमा कति पैसा आउँछ हेर्नुहोस् त ल। 2,40,000 मैले मागेँ, तर त्यसमा यो 8000 मलाई अघि नैको किस्तामा आइसक्यो, त्यही भएर अहिले आउँदैन। अनि यो 12,000 त फेल टु पे गरेछ, त्यही भएर मलाई आउँदैन भनेछ। ल, अब घटाउनुहोस् त ल, यो 12 र 8 भनेको त 20 हुने भयो नि त, होइन? सो यहाँ 2,40,000 माइनस यो 20,000 गर्नुभयो भने यहाँ ब्याङ्कमा मेरो पैसा कति आउने भयो? ठ्याक्कै 2,20,000 आउने भयो। ल, यसरी तपाईँले फर्स्ट कलको एन्ट्री यसरी पास गर्नु पर्यो। अब यहाँ फेरि एउटा नरेसनले त सपोर्ट गरिदिनु पर्छ नि त। सो यहाँ मैले लेखेँ बिङ सेयर, ल भन्नुहोस् त, कुन किस्ताको पैसा आयो अरे मलाई? First call. Being share first call money, ल के गरेँ मैले भन्नुहोस् त ल? रिसिभ गरेँ, होइन? Being share first call money receive after adjusting भन्नुपर्छ है। यहाँ मैले एडजस्ट गरेको छु नि त। आफ्टर एडजस्टिङ, ल के केलाई एडजस्ट गरेँ रे मैले? एउटा कल्स इन एरियरलाई एडजस्ट गरेँ, तपाईँले चाहिँ तल लेख्नु होला कल्स इन एरियर एन्ड, ल केलाई पनि एडजस्ट गरेँ रे मैले? अर्को कल्स इन एडभान्सलाई पनि एडजस्ट गरेँ, होइन त? सो यहाँ being share first call money receive after adjusting calls in arrear and calls in advance भनेर यसरी तपाईँले फर्स्ट कलको एन्ट्री पास गर्नु पर्यो। ल, अब फर्स्ट कलको कुरा पनि सकियो। अब फर्स्ट कल पछि हाम्रो अर्को इन्स्टलमेन्ट के छ हेर्नुहोस् त ल, फाइनल कल। अब चाहिँ तपाईँले फाइनल कलको एन्ट्री बनाउनु पर्यो। अब यहाँ गएर मैले डी लेखेँ अनि यहाँ लेख्छु फर सेयर फाइनल कल भनेर राखिदिएँ। ल, अब यसलाई पनि मैले हाइलाइट गर्छु, तपाईँले पेन्सिल युज गर्नु होला। अब फाइनल कलको बेला पनि हामीले कतिवटा जर्नल बनाउने भन्नुहोस् त ल? दुईटा जर्नल। पहिला ड्यु एन्ट्री, त्यसपछि हाम्रो कुन एन्ट्री आउने भयो? Receive entry. अब अघिको याद गर्नु पर्यो है। एकजना सेयर होल्डरले यो फाइनल कलको पैसा मलाई कुन किस्ताको बेला तिरिसकेछ भन्नुहोस् त ल, होइन? एलटमेन्टको बेला तिरिसकेको छ नि त, उसले फेरि तिर्छ र मलाई फाइनल कलमा तिर्दैन। सो तपाईँले यो चाहिँ याद गर्नुपर्छ है। ल, अब पहिला ड्यु एन्ट्री बनाउनुहोस् त ल। अब केलाई ड्यु गर्ने? Final call. So final कललाई debit गर्नुपर्छ। सो यसको ड्यु एन्ट्री भनेको यहाँ लेख्नु share final call account debit, share final call account debit। ल, के को लागि माग्दैछु रे पैसा मैले? क्यापिटलको लागि। सो यहाँ लेख्नुहोस् टु सेयर क्यापिटल एकाउन्ट भनेर राखिदिनुहोस्। ल, अब यहाँ चाहिँ मैले इन्टु गर्न, ल कति हजार सेयर्स रे मैले इस्यु गरेको? 12,000 इन्टु यहाँ चाहिँ फाइनल कलको रेट। ल, कति छ हेर्नुहोस् त ल, फाइनल कलको रेट हामीलाई कति दिएछ? यो फाइनल कलको रेट भनेको हाम्रो कति रहेछ? 30 रुपिज रहेछ, होइन त? ल, 30। सो यहाँ तपाईँले 12,000 इन्टु कति गर्नुहोस्? 30 भनेर राखिदिनुहोस्। ल, सो कति आउँदो रहेछ? ठ्याक्कै हाम्रो आउँछ 3,60,000। सो यहाँ मैले 3,60,000 लेखेँ। यहाँ पनि मैले कति लेख्छु? 3,60,000 लेखेँ। अब यहाँ फेरि तपाईँले नरेसन त लेख्नु पर्यो नि त। सो ल, नरेसन लेख्नुहोस् त, being share final call money, being share final call money। ल, के गरेँ मैले भन्नुहोस् त ल? मेड ड्यु गरेँ नि त। मेड ड्यु भनेर लेख्नुहोस् ल। सो तपाईँले यसरी ड्यु एन्ट्री चाहिँ पास गर्न सक्नुहुनेछ। अब यसपछि चाहिँ हाम्रो फेरि अर्को कुन एन्ट्री पास गर्नु पर्यो भन्नुहोस् त ल? रिसिभ एन्ट्री बनाउनु पर्यो नि त। सो मैले यसरी धर्का ताने यहाँ, तपाईँले पनि सँगसँगै सल्भ गर्नु होला है क्वेसन चाहिँ। ल, अब रिसिभ एन्ट्रीमा जान्छु। ल, अब रिसिभ गर्दा फेरि मैले केलाई डेबिट गर्छु रे? अब पैसा आउँछ। सो पैसा आउने भएपछि केलाई डेबिट गर्नु पर्यो? ब्याङ्कलाई। सो ब्याङ्क एकाउन्ट डेबिट भनेर राख्छु। अब होइन, यसमा पनि त मैले अघिको कल्स इन एडभान्सलाई यहाँ पनि एडजस्ट गर्नुपर्छ नि त, होइन? अघि जुन मेरो कल्स इन एडभान्स थियो, त्यसलाई फेरि मैले यहाँ पनि एडजस्ट गर्नुपर्छ। त्यही भएर अब एडजस्ट गर्दा अघि कल्स इन एडभान्सलाई क्रेडिटमा राखेको थियो, अब एडजस्ट गर्ने बेला कल्स इन एडभान्सलाई केमा राख्नुपर्छ अरे? डेबिटमा। सो यहाँ डेबिटमा ल्याउनुहोस्, calls in advance account, calls in advance account debit भनेर राखेँ। ल, अब फेरि हेर्नुहोस् त, फाइनल कलमा पनि त हाम्रो त्यो सेयर होल्डर, एकजना सेयर होल्डर 600 सेयर होल्ड गर्ने, उसले फाइनल कलको पैसा पनि तिरेन भनेछ। सो फाइनल कलमा पनि त कल्स इन एरियर छ नि त। सो कल्स इन एरियर भनेको पैसा नपाउनु, हाम्रो लागि घाटा, त्यही भएर जहिले पनि के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। सो यहाँ calls in arrear account debit भनेर लेखेँ। अब लेख्नुहोस्, कुन किस्ताको पैसा आउँदैछ अरे मलाई भन्नुहोस् त। यो टु सेयर फाइनल कलको पैसा, त्यही भएर to share final call account भनेर लेख्नुहोस्। अब यो फाइनल कलमा तपाईँले कुन पैसा राख्ने भन्दा यहाँ ड्यु गर्ने बेला हेर्नुहोस् त ल, फाइनल कलमा तपाईँले कति पैसा माग्दै हुनुहुन्छ पब्लिकबाट? 3,60,000। त्यही भएर यो फाइनल कलको सिधा पनि तपाईँले कति राख्नुपर्छ? 3,60,000 नै यहाँ पनि चढाउनुपर्छ है। ल, अब कल्स इन एरियर हेर्नुहोस् त ल, कति सय सेयर होल्ड गर्ने रे हाम्रो कल्स इन एरियर गरेको? 600। 600 इन्टु कुन किस्ताको पैसा तिरेन मलाई? Final call. कति रे फाइनल कलको रेट? 30 रुपियाँ। 600 इन्टु 30 गरेर राख्नुहोस् कल्स इन एरियरमा। सो यहाँ 600 इन्टु 30 गरेँ, ल भन्नुहोस् त, 6 3 जा 18, 1 2 3, तिनवटा जिरो भनेको 18,000 यहाँ हुने भयो। अब कल्स इन एडभान्समा फेरि चढाउनुहोस्। ल, कति सय सेयर होल्ड गर्ने रे कल्स इन एडभान्स गरेको हेर्नुहोस् त, 400 सेयर। सो यहाँ मैले 400 गर्छु इन्टु, अहिले चाहिँ मैले कुन किस्ताको पैसा एडजस्ट गर्दैछु भन्नुहोस् त? Final call. So अहिले मैले फाइनल कलकै रेट हेर्नु पर्यो। ल, फाइनल कलको रेट हेर्नुहोस् त, 30 छ। सो यहाँ 400 इन्टु 30 गर्नु पर्यो। ल, 400 इन्टु 3 भनेको 4 3 जा 12, 1 2 3, ल कति आउने भयो? 12,000 है। ल, ब्याङ्क एकाउन्टमा कति पैसा आउने भयो भन्दा यो 3,60,000 चाहिँ मैले मागेको फाइनल कलमा, तर मलाई हैन यो कलमा कल्स इन एरियर 18,000 पैसा मलाई आउँदैन। अनि अझै मेरो 12,000 जुन मेरो एलटमेन्टको बेला मैले अलरेडी पाइसकेको छु, यो पनि आउँदैन नि त। सो यसलाई पनि घटाउनु पर्यो तपाईँले। सो 3,60,000मा 18,000 माइनस 12,000 गर्नुभयो भने ठ्याक्कै तपाईँको ब्याङ्कमा कति आउँदो रहेछ? 3 लाख 30 है, यो सरी जिरो, 3,30,000 यसरी आउँदो रहेछ। सो यो चाहिँ हाम्रो फाइनल कलको एन्ट्री हुने भयो है। ल, अब यहाँ तपाईँले नरेसन पास गर्नुहोस्। यहाँ लेखेँ मैले बिङ, ल कुन कलको पैसा आएको अरे मलाई? Final call. So यहाँ लेख्छु मैले being share final call money, ल के गरेँ मैले? रिसिभ गरेँ होइन त। Being share final call money received, अघिको जस्तै सेम लेख्नु पर्यो आफ्टर एडजस्टिङ। ल, के के एडजस्ट गरेँ मैले आफ्टर एडजस्टिङ? एउटा कल्स इन एरियर एडजस्ट गरेँ हैन, कल्स इन एरियर एन्ड मैले के पनि एडजस्ट गरेँ भने चाहिँ कल्स इन एडभान्स। सो यहाँ कल्स इन एडभान्स पनि तपाईँले यसरी लेखिदिनुहोस्। ल, यसरी तपाईँले सबै किस्ताको जर्नल एन्ट्री बनाएर यसलाई चाहिँ यसरी धर्का तानेर क्लोज गरिदिनु होला एक्जाममा। सो यसरी तपाईँले यो कल्स इन एरियर र एडभान्सको क्वेसन सँगै आयो भने यसरी तपाईँले सल्भ गर्न सक्नुहुनेछ। सो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा आफ्नो फिडब्याक राखिदिनु होला। कुनै क्वेसनमा, पर्टिकुलर क्वेसनमा केही डाउट छ भने तपाईँले क्वेसन्सहरू पनि कमेन्ट सेक्सनमा ड्रप गर्न सक्नुहुनेछ, मैले त्यसैमा रिप्लाई गर्छु। र अब अर्को भिडियोमा म प्रोराटाको क्वेसन्सहरू अझै च्याप्टर 2बाट लिएर आउनेछु। So I will see you in the next video. Thank you everyone for watching.